ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། आज भने चाहिँ म तपाईँहरूलाई है, मेरो यहाँ छोसिमको केही पूजापाठ गरिसकेर म है, आज चाहिँ म अब तपाईँहरूको माझमा आउँदैछु। अनि मलाई कति प्रायः जग्गातिर इन्भाइट पनि गर्नुभएको छ। अनि सोइनम खेल्नको लागि है, सोइनम भन्नाले चाहिँ एउटा पुण्य सञ्चय गर्नु है। पुण्य सञ्चय मान्छेले भन्छ दौसे भन्दो रहेछ है। दौसे पनि एक के हो भन्दाखेरि चाहिँ एउटा हाम्रो चाड हो, फेस्टिभल हो है। र तपाईँहरूले दान पुण्य गरेको है, उहाँहरूले त्यसै उठाएर लाँदैन है। तपाईँहरूलाई केही न केही आशीर्वाद र आशिष छोडिराखिदिएको हुन्छ, बर्साइराखिदिएको हुन्छ है। 33 कोटी देवी देवता अनि ल्हा कोन्चो सुमहरूले तपाईँहरूलाई पनि आशिष, अनि जो दौसीहरू खेल्नु आउनुभएको छ, उहाँहरूले तपाईँहरूलाई धेरै आशिष दिएर जानुहुन्छ है। त्यही कारणले गर्दाखेरि मलाई पनि योपालि इन्भाइट है गर्नुभएको छ कति प्रायः जग्गातिर। म चाहिँ दौसे भन्दा चाहिँ म त सोइनम एउटा पुण्य सञ्चयको लागि होइन, म तपाईँ सर्वप्राणीको उद्धारको लागि म हजुरहरूको माझमा म केही तपाईँहरूलाई एउटा आशीर्वाद झिल्लप है बर्सिनको लागि, पस्किनको लागि म चाहिँ तपाईँहरूको माझमा आउँदैछु। आजको दिनभरिको भिडियो के कसो हुन्छ तपाईँहरूलाई म अवश्य देखाउनेछु। हस्। ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། अब मेरो चाहिँ यहाँ पूजा सुरु भयो है। अलिकति पूजापाठहरू पनि गर्ने है। यहाँको साङ्से गेम अनि सबै गरेर चाहिँ जिम्बा तोप्की सङ्गे यान्ताबा गर्ने है।
ཨོཾ་དྷ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སོམ་དྷ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སོམ་དྷ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སོམ་དྷ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སོམ་དྷ་རེ། ཨོཾ་དྷ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སོམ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 ་དྷ་རེ་ཏུཏྟཱ།
यहाँनिर हाम्रो आङीहरूको माथिल्लो कोठामा चाहिँ एकदम भव्य रूपमा पूजापाठ गरिरहेको छ लक्ष्मी पूजाको हो। म पनि आएर यहाँनिर सुनमा सुगन्ध भनेको जस्तो है, यहाँ घरको ओपनिङ पनि भयो, पूजापाठ पनि भयो। अब यहाँबाट चाहिँ म जाँदैछु अर्को घरतर्फ। हस् त, बाई बाई। तपाईँले अघि नै आउँछ भनेर सम्झिराख्नु भएको थियो?
मैले अब किन आउँछ भनेको।
त्यही त, म त उता सिंहबारीहरूतिर गएँ नि त कि, त्यो भएर माथि यस्तो हुँदै।
ए, आउँदैन रहेछ भनेर।
ए, हजुर, सोचिरहनु भएको थियो।
अर्को पालिमा आउनुहोस् है भनेर भनेको थिएँ, उयोलाई कुरा गर्दै थिएँ।
हजुर, ए, म चाहिँ अहिले यहाँ आनीकोमा आएको छु, पुगेको छु राजबाडीमा। अब केही साङ सेगेमहरू गर्ने, त्यहाँ चाहिँ ढोलमा तारादेवीको पाठहरू पनि गर्ने, अनि सैनम है, यो ठुलो हाम्रो डम्बरू पनि बजाउने। यहाँबाट चाबी पूजापाठ सकेर निक्लिँदैछु आनिकबाट है।